आय स्रोतमा कर लाग्दैन है। तपाईले कुनै आम्दानी गर्दा बित्तिकै कर लाग्छ भन्ने मान्यता नलिनु होला। त्यो बुझाउनको लागि मैले के भने भने तपाईको तीन चारवटा आयमा कर लाग्छ। एउटा तपाईले रोजगारी गर्नुभयो भने कर लाग्छ, त्यो रोजगारीमा कर लाग्छ। तपाईले व्यापार व्यवसाय गर्नुभयो भने कर लाग्छ। तपाईले लगानी गर्नुभयो भने लगानीबाट फाइदा भयो भने कर लाग्छ। तपाईले कुनै आकस्मिक लाभ, हामी कहिले चिट्ठा सिट्ठा हुन्छ, अर्को हुन्छ, क्यासिनोमा जान्छौँ, त्यहाँ आकस्मिक त्यो त कुनै प्लान वाइज भएको हुँदैन, त्यो आकस्मिक रूपमा लाभ हुन्छ। त्यो लाभमा लाभ प्राप्त भइसकेपछि, यी चारवटा कुरामा लाभ प्राप्त भइसकेपछि त्यो लाभ हुने क्रममा भएका खर्चहरू, त्यो लाभ त त्यस जम्मै लाभ त हुँदैन, त्यो लाभ गर्ने क्रममा, नाफा गर्ने क्रममा तपाईँका व्यवसायसँग सम्बन्धित अथवा लगानीसँग सम्बन्धित जे जे तपाईँका खर्च भएका छन् ती खर्च कट्टा गरेर बचेको नेट नाफामा मात्रै कर लाग्ने, त्यो यहाँहरूले बुझ्न जरुरी छ। त्यसरी त्यसपछि मैले यो प्यानको विषयमा पनि थोरै जोड्न के मन लाग्यो भने एउटा पर्सनल प्यान हुन्छ, त्यो पर्सनल प्यान पिप्यान भन्छौँ। त्यो पिप्यान भनेको रोजगारीबाट प्राप्त हुने आय मात्रै छ भने त्यसले त्यो पिप्यान लिने हो। त्यो रोजगारी भनेको तपाईँ कसैका तलब भत्ता, मासिक तलब भत्ता होला, तपाईँले कहिलेकाहीँ भत्ता मात्रै हुनसक्छ, कहीँ कतै मिटिङ सिटिङमा जानुभयो भने तपाईँको व्यवसाय केही पनि छैन भने त्यो प्यान युज गर्ने हो, रोजगारी मात्रै हुन्छ। तपाईँले व्यवसाय पनि गर्नुहुन्छ भने व्यवसायिक बिप्यान भन्छ हामी, व्यवसायिक प्यान लिनुपर्छ। तपाईँ व्यवसाय पनि गर्नुहुन्छ, लगानी पनि गर्नुहुन्छ अथवा रोजगारी पनि गर्नुहुन्छ भने तपाईँले व्यवसायिक प्यान हुन्छ, त्यसलाई चाहिँ पिप्यान पनि बनाउनुहुन्छ। दुइटैको काम एक्टिभ हामी गराउँछौँ सिस्टमले, त्यो दुइटैको गर्नुहुन्छ। अब तपाईँले यो अर्को एउटा विथहोल्डिङ प्यान भन्ने छ, त्यो जसले कसैले तलब भत्ता के के सुविधा दिन्छ त्यसले, जस्तै सरकारी निकायहरू अरू निकायले दिन्छ, त्यसले नाफा व्यवसाय पनि गर्दैन, उसले आम्दानी केही पनि गर्दैन, खर्च मात्रै गर्नेले यो तिनवटा प्यान हुन्छ। अब रह्यो यहाँ स्वयं कर निर्धारण पद्धति हो। यसको भनेको करदाता नै हो, कर ट्याक्स करदाता नै हो, कर के अरे कर अधिकृत हो। उसले आफ्नो आम्दानी खर्च सम्पूर्ण विषय चाहिँ ऊ आफैले आफ्नो कारोबार गर्छ, लेखाजोखा राख्छ। उसैले मैले तिर्नुपर्ने कर कति मुनाफा भयो, मैले कति कर तिर्नुपर्छ भनेर उसले चाहिँ वार्षिक रूपमा चाहिँ कार्यालयमा अथवा नेपाल सरकारलाई जानकारी दिन्छ। त्यो चाहिँ स्वयं कर निर्धारण पद्धतिमा आधारित छ। यदि त्यसपछि अर्को एउटा के छ भने संशोधित कर निर्धारण पद्धति भन्ने छ। जब यहाँहरूले दिएको व्यवसाय गर्ने व्यक्तिले अथवा आम्दानी जसको हुन्छ, वार्षिक नाफा हुन्छ, त्यो व्यक्तिले दिएकोमा कर कार्यालयलाई शङ्का लाग्यो भने हामी त्यसमा संशोधित गर्छौँ। तपाईँहरूले मेरो वार्षिक नाफा 1 लाख भएको छ भनेर पेस गर्नुभयो, हामीले शङ्का गऱ्यौँ, त्यसपछि संशोधित गरेर तपाईँलाई प्रमाण कागज हेरेर त्यसलाई 2 लाख हो कि अथवा 1 लाखभन्दा कम पनि छ कि त्यो पनि हुनसक्छ, तपाईँले मिस्टेकली गर्नुभएको छ कि, अनि त्यो गरिसकेपछि संशोधित कर निर्धारण गर्छ। यो दुई प्रकारका छ। अरू अरू जियोपार्डी के के भन्ने छ।